मेरी छोरी आऊ एउटा पुस्तक पढौँ। छोरी आऊ आज एउटा पुस्तक पढौँ। त्यही पुस्तक जुन भुलेको थिएँ मैले, उहिल्यै पढौँला भन्दा भन्दै आऊ हामी आज पढौँ, तिमी र म मिली उही पुस्तक। सुप्रिया, म देख्न चाहन्छु तिम्रो आँखाको ज्योतिबाट, तिम्रो अन्तर्दृष्टिबाट म आफैलाई चाहन्छु अनुभूत गर्न, अनि तिम्रै माध्यमबाट चाहन्छु साकार पार्न अपूर्ण मेरा अतीतलाई। यशस्विनी, म जन्मँदा मसँगै जन्मेका थिए मेरा पिता माताका सपना, मेरा बन्धु बान्धवका आग्रहको परिधि हर हमेसा मलाई घेरिरहेका हुन्थे। अवसाद न मैले मेरो आफ्नो राजमार्ग निर्माण गर्न सके, न मेरो पिता माताको सपना पूर्ण साकार पार्न सके, न त बन्धु बान्धवका आग्रहको परिधिलाई नै दिन सके सम्पूर्णता। यतै कतै अलिकतिमा अल्झँदैमा बितेछन् मेरा दिनहरू। म चाहन्न यो त्रिशंकुमा तिमी फस, तथापि यति पक्कै बुझ्नेछ्यौ म तिमीमा आफ्नो जीवन सार्थक साकार देख्न चाहन्छु। सुयसा, थाहा छैन कति अधिकार छ, के थाहा यो कति नैतिक हुने हो। आफू चाहिँ केही गर्न नसकेर पनि छोरीबाट आशा राख्ने, आफ्नो अधुरो लक्ष्य वेद गर्न तिमीलाई आयुध बनाउने वा आफ्नो आस्था तिमीमाथि रोपण गर्ने, पुनः संरचना गर्ने जीवन स्वप्नको के अधिकार छ मसँग? अन्य मनस्क भावसँगै भित्र एउटा हट छ। छोरी आऊ आज एउटा पुस्तक पढौँ, त्यही पुस्तक जुन भुलेको थिएँ मैले, उहिल्यै पढौँला भन्दा भन्दै आऊ हामी आज पढौँ, तिमी र म मिली उही पुस्तक। प्रिय दर्शिनी, यो तुलिका हेर, मैले चित्र कोर्न चाहेको, खै यो रङको पोखाइ मात्र बनेछ। अब म चाहन्छु तिम्रो कलाकारिता पुनः रेखाङ्कन गरोस् यो तुलिकालाई, हाम्रो जीवन मुस्कुराओस् यो भित्ताभरि अटाई नअटाई। सुपुत्री हाम्री नन्दिनी, मलाई अझै याद छ तिम्रो आगमनले हाम्रो जीवनमा नयाँ अध्याय आरम्भ गरेको थियो। पूर्ण सुरुचिपूर्ण तत्क्षण जीवन बाग पुष्पित पल्लव, नयाँ परिभाषा जीवनको, नयाँ आयाम जिउनको, सुन्दरताको स्वानुभूति, सुखानन्दको पुगीसरी र अबको चाहना सधैँका लागि मूर्तिकरण गरौँ। आऊ हाम्रो जीवनलाई मानक बनाउन योगदान गर्नु छ तिमीले। यशस्विनी, सुप्रिया, सुप्रिया, मेरी मैया, मेरी मैया, मेरी मैया, सायद थाकेको आकाश हुँ म, लालीमा समेत हराइसकेको, तर दूर कतै उज्यालोको पूर्वाभासले पुनः जागरणको आशामा आफैलाई आश्वासन दिँदै गरेको पुजारी त्यही उज्यालोको कि कतै तिमीले आह्वान गरेर वा समातेरै पनि जबरजस्ती त्यसलाई हाजिर गराउँछौ भन्ने सोचेर प्रतीक्षा। प्रिय छोरी, मेरी तेजस्विनी, मेरी तेजस्विनी, निरन्तर यात्राको परिणति हो परम तत्त्वको प्राप्ति त। भगीरथ प्रयत्नले युग युग बिताइसकेर मात्र गङ्गा अवतीर्ण गराउन सके झैँ के तिमी मेरा लागि, मेरा योगको सिद्धिका लागि, भावी युगको प्रकाश पुञ्जका लागि भगीरथ बन्छ्यौ? पढ्छ्यौ त्यही पुस्तक जुन भुलेको थिएँ मैले, उहिल्यै पढुला भन्दा भन्दै। प्रिय दर्शिनी सुयसा, जुन युगको उद्घोष मैले गरेँ त्यो थियो तिम्रै निमित्त, तिम्रा सङ्गीहरूका निमित्त, तिमीभन्दा सुदूर भविष्यमा आउनेहरूका निमित्त, सारा मानव समाजका निमित्त। तर नभ्याइकनै त्यसको जग हाल्न हेर न, मेरो त अन्त्य आइसकेछ, आरम्भमै सकिएछ मेरो इन्धन त, यात्राको समापनको बेला भइसकेछ। छोरी, के मेरो काम अपुरै रहला त? के तिमी सम्हाल्छ्यौ उत्तरदायित्व? मेरी उत्तरा।
लालयिता, मेरी दुहिता, मेरी दुहिता, मेरी सर्वोच्च सम्पत्ति तिमी नै हौ। मेरो जीवनकी निरन्तरता, मेरो प्राण शक्तिकी मूर्तता, मेरो इच्छा शक्तिकी स्वरूप। जब तिमी छेउ त म छँदैछु। ए छोरी, ए छोरी, मलाई पूर्ण विश्वास छ तिमी पढ्ने छेउ मेरा पुस्तकहरू, तिमीले नै लेख्ने छेउ मेरा लेखनीले, मेरो आवाज तिमी नै बोल्ने छेउ। म तिमीमै मूर्त हुनेछु, साकार सार्थक। मेरो युग कल्पना तिमीबाटै हुनेछ। पुष्पित पल्लवे, उज्यालोलाई जसरी पनि ल्याइ छाड्ने मेरी भगीरथ तिमी नै बन्ने छेउ। र त्यसको तयारीका लागि आऊ हामी दुवै मिलेर एउटा पुस्तक पढौँ। आऊ हामी दुवै मिलेर एउटा पुस्तक पढौँ।